तयारी गर्दै हुनुहुन्छ भने यो भिडियो एकदमै इम्पोर्टेन्ट हुनेवाला छ। यदि भिडियो लामो भए पनि भिडियोमा सबै जानकारी दिनेछु। तपाईहरुले भिडियोलाई स्किप नगरी अन्तिमसम्म हेरेर वा सुनेर साथ दिनुहोला। अब भिडियो सुरु गर्नुभन्दा अगाडि साथीहरूलाई सानो रिक्वेस्ट गर्न चाहन्छु, भिडियो मन परेमा लाइक, सब्स्क्राइब र सेयर गरी हामीसँग जोड्नुहोला। अब प्रश्नतिर लागौं। पहिलो प्रश्न, नेपाल प्रहरीको विशेष तालिम केन्द्र कहाँ अवस्थित छ? यसको सही उत्तर भनेको काभ्रे हो। बी नम्बर उत्तर सही छ। त्यसैगरी प्रश्न नम्बर 2, तलका मध्ये कुन अधिकार प्रहरी कर्मचारीको हुँदैन? ए नागरिकको फोन ट्याप गर्ने, बी सार्वजनिक स्थानमा प्रवेश गर्ने, सी अपराधीलाई पक्राउ गर्ने र डी शान्ति कायम गर्ने। यसको सही उत्तर भनेको नागरिकको फोन ट्याप गर्ने, ए नम्बर उत्तर सही छ। त्यसैगरी प्रश्न नम्बर 3, नेपाल प्रहरीको ट्राफिक प्रहरीको मुख्य कार्य के हो? ए जटिल अपराधको अनुसन्धान गर्ने, बी ट्राफिक व्यवस्थापन गर्ने, सी विपद व्यवस्थापन गर्ने र डी विशेष सुरक्षा प्रदान गर्ने। यसको सही उत्तर भनेको बी रहेको छ, ट्राफिक व्यवस्थापन गर्ने, बी नम्बर उत्तर सही छ। त्यसैगरी प्रश्न नम्बर 4, नेपाल प्रहरीको विपद व्यवस्थापन महाशाखा कहाँ अवस्थित छ? A Bhaktapur, B Lalitpur, C Kathmandu र डी पोखरा। यसको सही उत्तर भनेको ए भक्तपुरमा छ, ए नम्बर उत्तर सही छ। त्यसैगरी प्रश्न नम्बर 5, प्रहरी इन्सपेक्टर पदको लागि आवश्यक न्यूनतम शैक्षिक योग्यता के हो? ए एसईई, बी +2 र सी स्नातक। यसको सही उत्तर भनेको सी रहेको छ, स्नातक। यसको सही उत्तर भनेको सी स्नातक, बीएड क्लियर हुनु पर्यो। त्यसैगरी प्रश्न नम्बर 6, नेपाल प्रहरीको प्रहरी मेरो साथी अभियानको मुख्य उद्देश्य के हो? ए अपराध अनुसन्धान सहयोग गर्ने, बी नागरिक र प्रहरी बीचको सम्बन्ध सुदृढ गर्ने र सी ट्राफिक व्यवस्थापनमा सहयोग गर्ने र डी विपद व्यवस्थापन सहयोग गर्ने। यसको सही उत्तर भनेको बी रहेको छ, नागरिक प्रहरी बीचको सम्बन्ध सुदृढ गर्ने। त्यसैगरी प्रश्न नम्बर 7, नेपाल प्रहरी दिवस कहिलेबाट मनाउन थालेको हो? फेरि सुन्नु, नेपाल प्रहरी दिवस कहिलेबाट मनाउन थालेको हो? ए नम्बर उत्तर 2052 देखि, बी 2053, सी 2054 र डी 2055। यसको सही उत्तर भनेको 2052 देखि, यसको सही उत्तर भनेको 2052 देखि मनाउन थालेको हो। त्यसैगरी प्रश्न नम्बर 8, प्रहरीको आपतकालीन नम्बर कुन हो? यसको सही उत्तर हुन्छ सी हुन्छ, 100 हुन्छ। यसको सही उत्तर भनेको 100 हुन्छ। त्यसैगरी प्रश्न नम्बर 9, तलका मध्ये कुन चिन्ह सडकमा विद्यालय क्षेत्र जनाउँछ? ए त्रिभुजभित्र पुस्तक, बी यसको सही उत्तर भनेको ए रहेको छ, त्रिभुजभित्र पुस्तक, ए नम्बर उत्तर सही नै छ, त्रिभुजभित्र पुस्तक, ए नम्बर उत्तर सही छ। त्यसैगरी प्रश्न नम्बर 10, नेपालको राष्ट्रिय चरा कुन हो? तपाईहरुले कमेन्टमा गएर कमेन्ट गर्नुहोला यसको सही उत्तर के हुन्छ भनेर। त्यसैगरी प्रश्न नम्बर 11, तलका मध्ये कुन प्राणी जमिनमा मात्र बस्न सक्छ? ए माछा, बी सर्प, सी गाई र डी भ्यागुता। यसको सही उत्तर भनेको गाई हुन्छ, सी नम्बर उत्तर सही छ। त्यसैगरी प्रश्न नम्बर 12, विक्रम सम्वत 2078 को जनगणना अनुसार नेपालको पुरुष साक्षरता दर कति रहेको छ? ए 70.8%, बी 83.6%, सी 85.6% र डी 90.2%। यसको सही उत्तर भनेको 83.6%, ख नम्बर उत्तर सही छ। यसको सही उत्तर भनेको बी हो। त्यसैगरी प्रश्न नम्बर 13, सगरमाथा हिमाल नेपालको कुन जिल्लामा पर्छ? यसको सही उत्तर भनेको सोलुखुम्बु हुन्छ, ए नम्बर उत्तर सही छ। यसको सही उत्तर भनेको सोलुखुम्बु हुन्छ। त्यसैगरी प्रश्न नम्बर 14, कुरान कुन धर्मसँग सम्बन्धित छ? क हिन्दू, ख क्रिश्चियन, ग मुस्लिम र घ बौद्ध। यसको सही उत्तर भनेको ग रहेको छ, मुस्लिमसँग सम्बन्धित छ। त्यसैगरी प्रश्न नम्बर 15, नेपालमा संघीयता कहिले लागू भयो? क विक्रम सम्वत 2000 नेपालमा संघीयता कहिले लागू भयो? क विक्रम सम्वत 2062, ख विक्रम सम्वत 2064, ग विक्रम सम्वत 2072 र घ विक्रम सम्वत 2079। यसको सही उत्तर भनेको विक्रम सम्वत 2072 मा ग नम्बर उत्तर सही रहेको छ। त्यसैगरी प्रश्न नम्बर 16, प्रसिद्ध धार्मिक स्थल हलेसी महादेव मन्दिर कुन जिल्लामा पर्छ? क खोटाङ, ख पाँचथर, ग इलाम र घ तेह्रथुम। यसको सही उत्तर भनेको खोटाङ रहेको छ, क नम्बर उत्तर सही छ। त्यसैगरी प्रश्न नम्बर 17, एक सिंगे गैंडाको लागि प्रसिद्ध राष्ट्रिय निकुञ्ज कुन हो? क शुक्लाफाँट र ख चितवन, ग लामटाङ र घ रारा। यसको सही उत्तर भनेको ख रहेको छ, चितवन। यसको सही उत्तर भनेको ख हो, चितवन हो। त्यसैगरी प्रश्न नम्बर 18, 4 नम्बर प्रदेशको नाम नामाकरण गरेको छ, के नामाकरण गरेको छ? फेरि सुन्नु।
4 नम्बर प्रदेशको के नाम नामाकरण गरेको छ? यसको सही उत्तर भनेको गण्डकी प्रदेश, ग नम्बर उत्तर सही छ। त्यसैगरी प्रश्न नम्बर 19, नेपालमा कतिवटा हावापानी क्षेत्रहरू पाइन्छ? यसको सही उत्तर 5वटा, ग नम्बर उत्तर सही छ। त्यसैगरी प्रश्न नम्बर 20, नेपालमा तलका मध्ये कुन नदी सबैभन्दा ठुलो छ? यसको सही उत्तर क कोशी नै हो, कोशी हो सबभन्दा ठुलो नदी। त्यसैगरी प्रश्न नम्बर 21, नेपालको कुन क्षेत्रमा चियाको उत्पादन बढी हुन्छ? यसको सही उत्तर भनेको पहाड क्षेत्रमा, ख नम्बर उत्तर सही छ। त्यसैगरी प्रश्न नम्बर 22, अपी हिमाल कुन जिल्लामा पर्छ? यसको सही उत्तर भनेको ग हुन्छ, दार्चुलामा पर्छ। त्यसैगरी प्रश्न नम्बर 23, नेपालमा तलका मध्ये कुन चाहिँ महानगरपालिका हो? क जनकपुर, ख हेटौडा, ग बुटबल र घ वीरगञ्ज। यसको सही उत्तर भनेको घ रहेको छ, वीरगञ्ज, घ नम्बर उत्तर सही छ। त्यसैगरी प्रश्न नम्बर 24, नेपालको संविधानमा कतिवटा अनुसूची छन्? क 7वटा, ख 9वटा, ग 11वटा र घ 13वटा। यसको सही उत्तर भनेको ख रहेको छ, 9वटा। कतिवटा अनुसूची छन्? 9वटा, ख नम्बर उत्तर सही छ। त्यसैगरी प्रश्न नम्बर 25, नेपालको सबैभन्दा ठुलो जिल्ला कुन हो? क डोल्पा, ख हुम्ला, ग मुस्ताङ, घ ताप्लेजुङ। यसको सही उत्तर भनेको क रहेको छ, डोल्पा। डोल्पा जिल्ला सबैभन्दा ठुलो जिल्ला हो। त्यसैगरी प्रश्न नम्बर 26, नेपालमा तलका मध्ये कुन चाहिँ संरक्षित चरा हो? यसको सही उत्तर भनेको गिद्ध हो, ख नम्बर उत्तर सही छ। त्यसैगरी प्रश्न नम्बर 27, नेपालको पहिलो राष्ट्रपति को हुन्? यसको सही उत्तर ख हुन्छ, डाक्टर रामवरण यादव छ, ख नम्बर उत्तर सही छ। त्यसैगरी प्रश्न नम्बर 28, माघे संक्रान्ति तलको कुन समुदायसँग सम्बन्धित छ? क थारूसँग सम्बन्धित छ, थारूसँग सम्बन्धित छ, क नम्बर उत्तर सही छ। त्यसैगरी प्रश्न नम्बर 29, किराँत धर्मसँग सम्बन्धित साकेला कुन जातिमा पर्छ? क धनकुटा, ख खोटाङ, ग भोजपुर, घ सोलुखुम्बु। यसको सही उत्तर भनेको खोटाङ हुन्छ, ख नम्बर उत्तर सही छ। त्यसैगरी प्रश्न नम्बर 30, विक्रम सम्वत 2068 को जनगणना अनुसार तलका मध्ये कुन जातिको संख्या बढी छ? क मगर, ख थारू, ग छेत्री र घ बाहुन। यसको सही उत्तर भनेको ग रहेको छ, छेत्री रहेको छ, ग नम्बर उत्तर सही छ। त्यसैगरी प्रश्न नम्बर 31, नेपालको सबैभन्दा ठुलो ताल कुन हो? क फेवा ताल, ख रारा ताल, ग सेफुक्सुन्डो ताल, घ रापकोट ताल। यसको सही उत्तर भनेको सबैभन्दा ठुलो ताल भनेको रारा ताल हो, ख नम्बर उत्तर सही छ। यसको सही उत्तर भनेको ख नम्बर रारा ताल हो, सबैभन्दा ठुलो ताल। त्यसैगरी प्रश्न नम्बर 32, दिएको क्रम अनुसार प्रश्न चिन्ह रहेको ठाउँमा कुन विकल्प उपयुक्त हुन्छ? A Z, B Y, C X र ई वाट अनि ई र भी छ। यो भनेको उल्टो क्रम हुँदै गएको छ, भनेको DW हुन्छ। ए नम्बर उत्तर सही छ, यसको सही उत्तर 32 को ए नम्बर उत्तर सही छ। त्यसैगरी प्रश्न नम्बर 33, दिएको विभिन्न शब्दहरूमध्ये कुनै न कुनै रूपमा रहेको फरक विकल्प रोज्नुहोस्। ए कुर्सी, बी टेबल, सी पलङ र डी स्याउ। भनेको सी सम्म भनेको सबै फर्निचरको सामान छ र डी भनेको फलफुल छ, डी फरक छ, डी नम्बर उत्तर सही रहेको छ। त्यसैगरी प्रश्न नम्बर 34, एकजना व्यक्ति आफू उभिरहेको ठाउँबाट सिधा पूर्व 6 किलोमिटर हिँडेर बायाँ मोड्छ, झन्डै 8 किलोमिटर हिँडेपछि दायाँ मोडेर 4 किलोमिटर हिँड्छ, फेरि दायाँतर्फ मोड्छ र 10 किलोमिटर हिँडेर अडिन्छ। अहिले त्यो व्यक्ति सुरुको स्थानको सिधा लाइन भन्दा कति दूरीले उत्तर पुगेको छ? मैले यसको पहिला नै अलरेडी उत्तर बनाइसकेको छु। यसको सही उत्तर भनेको ए हुन्छ, 2 किलोमिटर। त्यसैगरी प्रश्न नम्बर 35, यदि एप्पललाई बुझाउन BQQMF code गरिन्छ भने अरेन्ज कोड के बुझिन्छ? अरेन्ज भने एक एक स्टेप बढ्दै गएको छ। तपाईहरुले यसको सही उत्तर के हुन्छ भनेर कमेन्ट गर्नुहोला। यसको सही उत्तर भनेको ए हो। त्यसैगरी प्रश्न नम्बर 36, 169 is to 13 छ र डबल is to 2255 छ इक्वल टु what भन्दैछ। भनेको 169 भनेको 13 को स्क्वायर छ, भनेको 15 को स्क्वायर 225 हुन्छ। यसको सही उत्तर बी हुन्छ, बी नम्बर उत्तर सही छ। त्यसैगरी प्रश्न नम्बर 37, दिएका विकल्पहरू मध्ये समूहमा नमिल्ने विकल्प कुन हो? ए आँखा हेर्नु, कान सुन्नु, नाक सुँघ्नु र हात खानु। यसको सही उत्तर भनेको हात हुन्छ, डी नम्बर उत्तर सही छ, डी नम्बर उत्तर सही छ, हात खानु हुन्छ। त्यसैगरी प्रश्न नम्बर 38, उत्तरतिर फर्केर हिँडिरहेको व्यक्ति 3 पटक दायाँ र 1 पटक बायाँ दिशातर्फ मोडेर हिँड्छ भने त्यो व्यक्ति कुन दिशातर्फ फर्केर हिँडिरहेको होला? ए पूर्व, बी पश्चिम, सी उत्तर र डी दक्षिण। मैले यसको पहिला नै बनाएर राखिसकेको छु। यसको सही उत्तर भनेको ए हुन्छ, पूर्वतिर हुन्छ। त्यसैगरी प्रश्न नम्बर 39, माछा पौडी भए जस्तै चरा के हुन्छ? यसको सही उत्तर भनेको उडान हुन्छ। ए नम्बर उत्तर सही छ। त्यसैगरी प्रश्न नम्बर 40, तलका शब्दहरूलाई अर्थपूर्ण क्रममा मिलाउनुहोस् भन्दैछ। 40 मा अर्थपूर्ण लाइन बाई लाइन मिलाउनलाई भन्दैछ। अब यसको भनेको पहिला के हुन्छ? पहिला भनेको सूर्य, अनि सूर्य पछि बादल, बादल पछि वर्षा, वर्षा पछि पानी, पानी पछि इन्द्रेणी हुन्छ। यसको सही उत्तर भनेको ए रहेको छ। ए नम्बर उत्तर सही छ। त्यसैगरी प्रश्न नम्बर अब नेपालीको विषयतिर लागौं, नेपाली विषयतिर लागौं। तपाईहरुले हेर्न सक्नुहुन्छ। पहिलोमा के सोधेको छ? तलका दिएको दुई शीर्षक मध्ये कुनै एक विषयमा कम्तीमा 100 शब्द नघटाई निबन्ध लेख्नु पर्नेछ। निबन्ध लेख्नु पर्नेछ 100 शब्दमा। अब मैले लेखेर राखिदिएछु, तपाईहरुले स्क्रिनमा हेर्न सक्नुहुन्छ। प्राविधिकको महत्व लेख्नलाई भन्दैछ। प्राविधिकले हाम्रो जीवनलाई सहज र सरल बनाएको छ। यसले हामीलाई ज्ञान, नयाँ ज्ञान र सिपहरू प्रदान गर्छ। प्राविधिकको प्रयोगले हामीलाई छिटो र प्रभावकारी रूपमा काम गर्न मद्दत गर्छ। त्यसैले संसारलाई एक अर्कासँग जोड्छ र सूचना प्रवाहलाई सजिलो बनाउँछ। प्रविधिको विकासले शिक्षा, स्वास्थ्य, यातायात र सञ्चार जस्ता क्षेत्रहरूमा ठूलो परिवर्तन ल्याएको छ। प्रविधिको सही प्रयोगले हाम्रो जीवनलाई समृद्ध र विकासशील बन्न मद्दत गर्छ। त्यसैगरी प्रश्न नम्बर ख मा हेरौँ। ख मा पनि 100 वाक्यमा निबन्ध लेख्नु पर्नेछ। हाम्रो चाडपर्वको बारेमा मैले पढेर सुनाइदिन्छु, यस्तै लेख्नु होला तपाईहरुले पनि। नेपाल विभिन्न जात जाति र संस्कृतिले भरिपूर्ण देश हो। यहाँ विभिन्न चाडपर्वहरू मनाइन्छ जसले हाम्रो संस्कृतिलाई जीवन्त राख्दछ। दशैं, तिहार, होली, छठ, ल्होसार, ईद जस्ता चाडपर्वहरूले हामीलाई एकताबद्ध बनाउँछ। यी चाडपर्वहरूले हाम्रो सामाजिक र सांस्कृतिक पहिचानलाई प्रतिनिधित्व गर्छ। चाडपर्वले हामीलाई आपसी सम्बन्ध र प्रेम बढाउन मद्दत गर्छ। यसै अनुसारले तपाईहरुले पनि लेख्नुहोला। अब ख नम्बरमा के 2 नम्बरमा के भन्दैछ? डोल्पा जिल्ला त्रिपुरारी सुन्दरी नवल नगरपालिका वाडा नम्बर 6 मा रहेको श्री सरस्वती माध्यमिक विद्यालयको कक्षा 10 मा अध्ययनरत छात्र विशाल शाहीले विद्यालयको विज्ञान प्रदर्शनमा सहभागी हुनको लागि 2 दिन बिदा लिनलाई उक्त विद्यालय समक्ष पेश गर्न निवेदन को नमुना तयार पार्नु पर्नेछ। नमुना तयार पार्नु पर्नेछ निवेदनको नमुना यसै अनुसारले तयार पार्नु होला। पहिलोमा सबभन्दा माथि भनेको मिति लेख्नु होला। मिति मैले लेखेको छु, हेर्न सक्नुहुन्छ। अनि कसलाई लेख्न चाहनुहुन्छ त्यसलाई सम्बोधन गर्नु। अनि बीचमा भनेको विषय लेख्नु, मैले विषय लेखेको छु, तपाईहरुले हेर्न सक्नुहुन्छ। अनि बीचमा भनेको आफ्नो कुराहरू पस्ट्याउने र लास्टमा गएर आफ्नो नाम लेखेर इन्ड गर्न सक्नुहुन्छ। मैले एकचोटि सरर पढेर सुनाउँछु यो निवेदन। मिति माथि लेखिसकेको छु। अब श्री प्रधानाध्यापकज्यू, श्री सरस्वती माध्यमिक विद्यालय त्रिपुरेश्वर सुन्दरी नगरपालिका वाडा नम्बर 6 डोल्पा। अब विषय भनेको विज्ञान प्रदर्शनमा सहभागी हुन बिदा पाउ गरेको निवेदन। अनि महोदय लेख्नु होला, म विशाल शाही, म विषय विद्यालयको कक्षा 10 मा अध्ययनरत छात्र हुँ। यस निवेदन मार्फत म विद्यालयद्वारा आयोजना गरिएको विज्ञान प्रदर्शनमा सहभागी हुनको लागि 2 दिनको बिदा माग चाहन्छु। विज्ञान प्रदर्शन नि हाम्रो विद्यालयको वार्षिक क्यालेन्डरमा समावेश भएको महत्त्वपूर्ण कार्यक्रम हो। यसमा सहभागी भई मैले आफ्नो विज्ञान सम्बन्धी ज्ञान र सिप प्रदर्शन गर्न अवसर पाउनेछु, जसले मेरो शैक्षिक विकासमा मद्दत गर्नेछ। अनि प्रदर्शनको समयमा म विद्यालयको नियम अनुसार अनुशासित भएर सहभागी हुनेछु। प्रदर्शनीको लागि आवश्यक पर्ने सम्पूर्ण तयारीहरू पुरा गरिसकेको छु। आज अत मलाई 2080 दसवां महिना 28 र 2080 दसवां महिना 29 गते 2 दिनको बिदा स्वीकृत गरी प्रदर्शनीमा सहभागी हुने अनुमति प्रदान गरिदिनु हुन अनुरोध गर्दैछु। अब लास्टमा भनेको आफ्नो नाम लेख्नु हुन। अब 3 नम्बरमा के भन्दैछ, तलका शब्दको अर्थ लेख्नु पर्नेछ। कमा के भन्दै आविष्कार, आविष्कार भनेको नयाँ कुराहरूको खोज निर्माण गर्नु पर्नेछ, अर्थ लेख्नु पर्ने। अनि सहयोगको मद्दत र सहायता। अनि 4 नम्बर के भन्दैछ, सर्वनाम भनेको के हो र कुनै एउटा उदाहरण लेख्नु हो। सर्वनाम भनेको नामको सट्टामा प्रयोग हुने शब्दलाई सर्वनाम भन्छ। यसको उदाहरण भनेको यस्तै लेख्नु होला, म, तिमी, हामी, यो भयो। त्यसै गरी प्रश्न नम्बर 5 मा हेरौँ, तलका वाक्यलाई शुद्ध गरी लेख्नु पर्नेछ। अब शुद्ध गर्नु पर्नेछ, तिमीले खाना खायौ। अनि खमा के भन्छ, उनीहरूले गीत गाउँछ, यस लेख्नु होला। त्यसै गरी प्रश्न नम्बर 6 तिर लागौँ, तल दिएको शब्दहरूको उल्टो शब्द निकाल्नुहोस्, उल्टो शब्द निकाल्नु पर्नेछ।
उन्नतिको अवनति हुन्छ, सत्यको असत्य हुन्छ। यसै अनुसारले तपाईहरुको इक्जाममा सोध्नेछ, परीक्षामा सोध्नेछ। यसै अनुसारले तपाईहरुले राम्ररी गएर अध्ययन गर्नुहोला। त्यसैगरी प्रश्न नम्बर 7, तल दिएका शब्दहरूलाई वाक्यमा प्रयोग गर्नुहोस्। उत्सुक, म नयाँ ठाउँ घुम्न जान उत्सुक छु। त्यसैगरी खमा खको उत्तर तपाईहरुले कमेन्ट गर्नुहोला। यसको वाक्य बनाउनु छ सुन्दरको। त्यसैगरी अब इङ्ग्लिसको प्रश्नतिर लागौँ। Translate English to Nepali and Nepali to English. नेपालीको भएकोलाई इङ्ग्लिसमा कन्भर्ट गर्नुपर्नेछ र इङ्ग्लिसमा भएकोलाई नेपालीमा कन्भर्ट गर्नुपर्नेछ। 3 मार्कमा सोध्ने गरिन्छ। पहिलोमा के भन्दैछ, he is writing a letter, उसले एउटा चिठी लेख्दैछ, यसको सही उत्तर हुन्छ। अनि बीमा के भन्दैछ, we are eating rice, हामी भात खाँदैछौँ। उनीहरू, सीमा उनीहरू विद्यार्थीहरू हुन्, they are student, यसको सही उत्तर हुन्छ। त्यसै गरी प्रश्न नम्बर 2 मा write the meaning of the following word, word लेख्नु पर्नेछ। क्लेभर, क्लेभर माने चलाक हुन्छ। बीमा के भन्दैछ, माउन्टेन, माउन्टेन माने पहाड हुन्छ। अनि सीमा डिस्कभर, डिस्कभर मिन्स पत्ता लगाउनु पर्ने हुन्छ। त्यसै गरी अब 3 नम्बरमा लागौँ, change the following word singular to plural and plural to singular. Singular भए प्लुरल गर्नुपर्छ, बहुवचन भए एक वचन र एक वचन भए बहुवचन गर्नुपर्नेछ र 3 मार्कमा सोधिन्छ। अनि यसै अनुसारले एमा के भन्दैछ, फुट, फुटको के हुन्छ, फिट हुन्छ। त्यसै गरी बीमा माइस को माउस हुन्छ, सीमा बक्सको बक्स हुन्छ, बक्सेसको बक्स हुन्छ। त्यसै गरी प्रश्न नम्बर 4 मा हेरौँ, complete the following word, word complete गर्नुपर्नेछ। एमा के हुन्छ, ह्याप्पी हुन्छ र बीमा कलर हुन्छ र सीमा लिसेन हुन्छ। यो सबैको उत्तर मैले भनिदिएँ, तपाईहरुले हेर्न सक्नु, यसै अनुसारले सोध्ने हो एक्जाममा। त्यसै गरी प्रश्न number 5, match the different word of group 1 with the suitable word of group 2। Mark 3 मार्कमा सोधिन्छ। ए र बी को ग्रुप मिलाउनु पर्नेछ। यसको फ्रुट के छ, लिची हो, 3 नम्बरमा म्याच हुन्छ। अनि एनिमल्स भनेको लियोपार्ड हो। अनि भनेको सीमा प्रिपोजिसन भनेको अन्डर हो, 2 नम्बर उत्तर सही छ। त्यसै गरी अब जोड तपाईहरुलाई थाहा नै होला, यसै अनुसारले बनाउनु होला। मैले बनाएर स्क्रिनमा हेर्न सक्नुहुन्छ, यसको उत्तर राख्दैछु, तपाईहरुले पनि यसको अभ्यास गर्नुहोला। अब घटाउतिर लगाऊ, घटाउको पनि अभ्यास गर्नुहोला, राखिदिएछु बनाएर। त्यसै गरी 15 नम्बरमा गुणन सोधिन्छ र गुणनको पनि मैले लेखेर राखिदिएछु, तपाईहरुले यसै अनुसारले अभ्यास गर्नुहोला र इक्जामको तयारी राम्रोसित गर्नुहोला। यो गुणन भाग जोड घटाउ अनिवार्य नै सोधिन्छ। अनि भाग 16मा भाग गर्नुहोस् सोधेछ, मैले राखिदिएछु, तपाईहरुले हेर्न सक्नुहुन्छ। अब 17 तिर लागौ, तलको अङ्कलाई अक्षरमा र अक्षरलाई अङ्कमा लेख्नु पर्नेछ। 75लाई मैले लेखिदिएछु अनि यसै गरी बीमा पनि लेखिदिएछु। अब 18 नम्बरतिर लागौ, 96 वटा सुन्तला 8 जनाले बराबर बाँडेर लिँदा हरेकले कतिवटा पाए भनेको यसको 12 वटा हुन्छ, 12 8 96 हुन्छ, भाग गर्नुपर्ने हो, 8ले भाग गर्दा हुन्छ। त्यसै गरी अब सरल गर्नुपर्नेछ, सरल गर्नुहोस् भनेको 19 नम्बरमा 8 प्लस ठुलो कोष्ठ छ, 5 माइनस 9 इन्टु 6 सानो कोष्ठ अनि ठुलो कोष्ठले बन्द छ। अब यसको बनाउनु पर्ने हो, 8 प्लस 5 माइनस 54 ठुलो कोष्ठ बन्द भयो अनि 8 माइनस 49 यसको अब तल माइनस 41 यसको सही उत्तर हुन्छ। तपाईहरुले हेर्न सक्नुहुन्छ, सरल गरेर राम्रोसित बनाउनु होला र अभ्यास गर्नु होला। त्यसैगरी प्रश्न नम्बर 20 मा एक दर्जन केरालाई रु 96 पर्छ भने 6 वटा केरालाई कति पर्छ, यसको उत्तर बनाउनु पर्ने हो। हामीलाई यो अनुसारले बनाउनु होला। सबभन्दा पहिला हामीलाई थाहा छ एक दर्जन केराको मूल्य इजकल टु 96 हो र हामीलाई 6वटा केराको मूल्य पत्ता लगाउनु पर्नेछ। एक दर्जनमा कतिवटा हुन्छ, 12वटा हुन्छ। अनि 12वटा भएपछि हामीलाई एउटा केराको मूल्य सबभन्दा पहिला निकाल्नु पर्यो। 12वटा केराको मूल्य इजकल टु 96 भएपछि एक केराको मूल्य निकाल्नलाई 96 बाई 12 गर्नुपर्छ, इजकल टु 8 उत्तर हुन्छ। अब हामीले 6वटा केराको मूल्य पत्ता लगाउन सक्छौँ। 6वटा केराको मूल्य 8 इन्टु 6 इजकल टु 48 हुन्छ। त्यसै गरी यसको सही उत्तर भनेको 48 हुन्छ। अब 21 नम्बरमा सीतासँग रु 875 थियो, उसको आमाले रु 548 दिँदा उसँग अब जम्मा कति रु हुन्छ? सीतासँग सुरुमा रु 875 थियो, उसले आमाको उसलाई थप रु 548 दियो। अब हामी सीतासँग भनेको दुईटैको रकम जोड्ने, जोडेर 1423 आउँछ यसको सही उत्तर। अब त्यसै गरी प्रश्न नम्बर 22 मा हेरौँ, रु 550 मा एउटा खेलौना किनेर 700 मा बेच्दा उसलाई कति नाफा वा नोक्सान हुन्छ? नाफा निकाल्नु पर्नेछ। यसै अनुसारले निकाल्नुहुन्छ। एकजना व्यक्तिले रु 550 मा खेलौना किने र उसले खेलौना रु 700 मा बेचियो र अब के लेख्नु, हामीले उसलाई नाफा भयो कि नोक्सान भयो भनेर पत्ता लगाउनु पर्नेछ। यो अनुसारले लेख्नु होला। नाफा is equal to विक्रय मूल्य माइनस खरिद मूल्य, अनि नाफा is equal to 700 minus 550, नाफा is equal to 150। यसको सही उत्तर हुन्छ। तपाईहरुले हेर्न सक्नुहुन्छ। हस्त, धन्यवाद।